आज हरायो कि क्या हो, डम्काइदिनु है त पारा। चाहिँ अङ्गुरको यस्तो मजाले यहाँ साथीहरू आयो हौ, आयो कुलुङ्नी विशेष। यो आज मेरो हजुरहरूको चुलामा के पाक्यो, के के बनाउँदै हुनुहुन्छ, सेवा स्वागत, welcome again back, new day new vlog। हजुर सामु जे जस्तो भए पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथीहरू पनि मेरो डेली भ्लग आएको हुन्छ, राम्रो नराम्रो जस्तो सुकै भए पनि, तर मन परेछ भने सब्सक्राइब गरेर अल नोटिफिकेसनमा डम्काइदिनु है त पारा। अनि लाइक सेयर कमेन्ट साथीहरू। दैनिक मेरो जिन्दगी के कसो बितिरहेछ, के खाइरहेको छ, के गर्दैछ कुलुङ्नी भन्ने नयाँ नौलो ठाउँ कता घुमेर नयाँ परिवेशहरूको भिडियो नभए पनि मेरो दैनिक दिनचर्याहरूको डेली भ्लग आउनेछ साथीहरू है। मैले यो किन हल्ल्याउँदै हल्ल्याउँदै लिएर आएको छु भन्ने कुरा हजुरहरू सामु म आज भन्नेछु। के हो यो भनेर सायद हजुरहरूलाई कसै कसैले त थाहा पनि होला, मलाई चाहिँ यो थाहा पनि छैन, यहाँ आएर थाहा पाएको के हो भनेर। अब यहाँको नाम के भन्नु होइन, अनि यो कसरी बनाएर के खान्छ भन्ने कुरा यहीँ आएर थाहा पाएको हो। अनि आज म यो सबै झरिसक्यो है, 2-3 दिन भयो ल्याउनु भएको। यो यसलाई अब खाना बनाउँछु या बनाउँदिनँ है, एकदम मिठो हुन्छ यसको सलाद। ल यो के लाउनु भनेको भाँडा चाहिँ कहाँ तलै छोडिराखेको क्या हो। सही साथीहरू, यहीँ के लाउनु पात पात टिप्ने हो अनि सलाद बनाउने हो। अरू सबै कुरो मिक्स गरेर अनि पदिनाको धुलो लगाउने अनि बनाएर खाने हो। यसले पकाउँदै हुनुहुन्छ के खाँदै हुनुहुन्छ? मेरो कति बज्यो अहिले? 11:30 हुन लाग्यो है। अब यो केलाउने अनि सलाद बनाउने हो। यसलाई यो पात पात टिप्ने हो यसो गरेर। यो डाँठ चाहिँ खाँदैन होइन, यो पात पात टिप्ने, यो प्लास्टिकमा हालिरहेको छु अनि सलाद बनाउने। अनि खोइ अब के खान्छु है, ब्रेडहरू खान्छु कि के खाना बनाएर खान्छु, सलाद चाहिँ बनाएर आउने हो यसको। अनि यहाँ हजुरहरूको के पाक्यो, जे जस्तो पाके पनि मिठो आफ्नो स्वाद अनुसारको बनाएर खानु होला। यो मेरो चाहिँ यहाँ यो हेर्नु न, यहाँ बट्टामा एकै ठाउँमा कुच्याएर ल्याइदिनु भएको थियो, मैले यहाँनिर प्लेटमा सट्ट पारेर लगाएको छु। अनि मेरो चाहिँ यो पाकेको छ साथीहरू है। हजुरहरूको के के पाक्दैछ, मेरो त यस्तै रहनेछ भिडियो होइन। मेरो कामहरू के गर्यो कसो गर्यो अनि त्यसपछि के खाना खायो भन्ने कुरा मेरो बिहानदेखि सुरु गरेर अनि खाना खाने टाइमसम्मको भिडियो जहिले हुनेछ। बेलुका त धेरै राति हुन्छ, अब यो भिडियो त भोलि हजुरहरू सामु देखाउनुपर्छ, बनाएर एडिट गरेर राख्नै पर्छ है। अनि आजको भिडियो भोलि हेर्नुहुन्छ, भोलिको भिडियो पर्सि हेर्नुहुन्छ। आज आइतबार हो है, आइतबारको मेरो विशेष खाना यस्तो छ है। अनि अब सोमबार के खान्छु के गर्छु हजुरहरूको सामु यस्तै भिडियो लिएर दैनिक आउनेछु। मेरो चाहिँ जहिले यस्तै भिडियो हुनेछ। अनि कहिलेकाहीँ घुम्न गयो भने त्यही घुमेको भिडियो हुनेछ। अनि नयाँ साथीहरूलाई अब कस्तो भिडियो हुन्छ होला के हुन्छ होला भन्नुहुन्छ, मेरो चाहिँ त्यही हो, काम के गरिरहेको छु, के खाँदैछु, कता जाँदैछु, त्यस्तै हुनेछ मेरो भिडियो चाहिँ। अब बाहिर फेरि हिँड्नु पाइँदैन साथीहरू होइन, हामी परदेशी_जिन्दगी। अनि अब बाहिर फेरि हिँड्नु नपाएपछि नयाँ नयाँ परिवेश, नयाँ नयाँ ठाउँको, अनि काम पनि एउटै हुन्छ। अनि अब डेली काम पनि अरू अरू परे नयाँ नयाँ हुन्थ्यो, एउटै भएपछि के देखाऊँ त भन्नुहोस् त साथीहरू। त्यसै कारणले उठ्यो, काम यस्तो गर्यो, यस्तो गर्यो, यस्तो खाना खायो, यो पनि त एउटा आफ्नो जुन बित्दै गएको कुराहरूलाई हिजो के खायो, कसो गर्यो, के के दिनमा खाएछ भन्ने कुराहरू पछि सम्झनाका लागि पनि त रहन सक्छ नि होइन र साथीहरू। अनि आज मेरो के छ त खानाहरू विशेष भन्ने कुरा, अब काँटा लिएको थिएँ मैले, तर झारी पठाइहालेँ होइन। मेरो हातले नै हल्का यसो देखाउँछु, एकै ठाउँमा कुच्याएर ल्याइदिनु भएको थियो। धेरै थोक छ यहाँ, तर के के छ अब हजुरहरू पनि त हेर्नु त भएको छ, टाढाबाट कसरी छुट्याउन सक्नुहुन्छ र होइन। अनि यहाँनिर म देखाउँछु है त साथीहरू, यो सागको सलादसँग खाने हो। अनि मलाई त अब के खानु मन लाग्छ, यो अब भातसँग मिल्ने होइन, ब्रेड खानु मन लाग्यो भने फ्रेस ब्रेड ल्याउनु भएको छ सरले, त्यो ब्रेडसँग खान्छु। मन लागेन छ भने के बनाएर खान्छु त मलाई थाहा छैन। यो भनेको मटर थुक्पा होइन, अब यहाँ के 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 हालेर बनाउनु छ सधैँ नै मैले देखाइरहेको हो। अनि यहाँनिर च्याउ पनि छ है, यो चाहिँ सायद वाइन हालेको मासु हो। अनि यहाँ फुलकोपी पनि मिसाएको रहेछ, यो रातो ब्लड जस्तो चाहिँ के हालेको मलाई थाहा छैन है साथीहरू। अनि यो कुखुराको मासु है, यो कुन तरिकाले बनाएको, हामीले जस्तो तेल मसला त्यो अदुवा लसुन हालेर त बनाउनुहुन्न। अनि यो चाहिँ टमाटरभित्र भात छ, अनि यहाँ चाहिँ आलु छ, यस्तो आलु, यो चाहिँ मलाई मनपर्छ है। खान्छु ल, खान्छु ल, भोक पनि लागिरहेछ है। सलाद बनाएर खाने हो। मलाई मनपर्ने भनेको अब हिजो पनि मासु खायो है, त्यो रोटीभित्र बटारेको मासु होला कि के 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 थियो, त्यही खाएको। मासु चाहिँ धेरै नखाउँ ल, सलाद बनाउने। यो आलु अनि यो च्याउ चाहिँ म खान्छु, मासु खायो भने एक दुई पिस खान्छु। यो कोपी के गरेर पकाएको है, ब्लड हाले जस्तो छ, ब्लड त क्रिस्चियनहरूले त खानुहुन्न, के हाल्नुहुन्छ त्यो कुरा मलाई जानकारी भएन, तैपनि तर मलाई वाइन हालेको मासु खासै मन पर्दैन, अमिलो लाग्छ। यो पनि खासै ग्यास्ट्रिकले गर्दा पहिला पहिला धेरै खान्थेँ, ग्यास्ट्रिक दुख्छ अनि खासै म खाँदिनँ, मन त पर्छ हल्का फुल्का। ल आजको मेरो खाना अनि मेरो भिडियो ड्युटी के कसो रह्यो देखाइरहेछु, हजुरहरूले हेरिरहनु भएको छ है। हजुरहरूलाई झर्को पनि लाग्छ होला के देखाउँछ यो जहिले कुलुने डेली डेली भन, अनि डेली भ्लग यस्तै त हुन्छ होइन र साथीहरू। उठ्यो, सुत्यो, खायो, बस्यो, गयो भन्ने मलाई चाहिँ लाग्छ है साथीहरू। ल लडेर झर्छ कि क्या हो, यस्तो खाउँ खाउँको लाग्यो, नाच्नुपर्छ जस्तो छ। गीत चाहिँ आज हरायो कि क्या हो, गीतै आएन आज, गीत बिनाकै। ल ल अब म सलाद बनाउँछु अनि म खान्छु साथीहरू है, हेर्दै गर्नुहोस् ल। लु साथीहरू, पुदिनाको सुकाएर राखेर हेर्नु नै, धुलो पारेर राखेको मैले लगाइसकेँ सबै। म्याडम आउन लाग्नुभयो अरे, छिटो छिटो बनाएको कि भित्र सरहरू गफ गर्दै बस्नु भएको छ बोजूसँग। अनि यो चाहिँ अङ्गुरको झोल अरे है, अमिलो छ। अनि ओलिभको तेल हालेर म सलाद बनाएर आज खाने हो, तर खाएको भिडियो चाहिँ देखाउन सक्छु सक्दिनँ है साथीहरू। यस्तो मजाले यहाँ हेर्नु त पुदिना। ल यति ल साथीहरू।